जेनजीको प्रदर्शनमा गोली लागेर मृत्यु हुनेको संख्या करिब 2 दर्जन लागेको छ। अहिलेसम्म 2 दर्जनभन्दा बढीको मृत्यु भएको प्रहरीले जनाएको छ। सिभिल अस्पतालमा उपचार क्रममा 3 जनाको मृत्यु भएको छ। सिभिल अस्पतालमा मृत्यु हुनेमा धनकुटा घर भएका 35 देखि 40 वर्षीय पारङ उद्यमी राईसहित 3 जना छन्। ट्रमा सेन्टरमा उपचार 6 जनाको मृत्यु भएको छ। त्रिवी शिक्षण अस्पतालमा 1 जना र सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा 2 जनाको मृत्यु भएको छ। देशका विभिन्न ठाउँमा जेनजीको प्रदर्शनले उग्र रूप लिएपछि देशका विभिन्न ठाउँमा यति बेला कर्फ्यू लागेको छ। प्रधानमन्त्री कार्यालयमा यति बेला आकस्मिक मन्त्री परिषद बैठक बोलाइएको छ। धेरैजसो दलका नेता तथा कार्यकर्ताले प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने लगायत माग गरिरहेका छन्।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो। तपाईँहरू देख्न सक्नुहुन्छ युवाहरूको प्रश्न माग छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो। अब दुई तिहाईको बलियो सरकार छ नि,
दर्शक महानुभावहरू, यहाँ जेनजी पुस्ताले यो काठमाडौँको सिंहदरबार माफ गर्नु, यो काठमाडौँको यो जुन सङ्घीय संसदको भवनको प्रवेशद्वार छ, यो प्रवेशद्वारमै विद्यार्थीले घेरा हालेका छन्। भित्र छिर्न खोजिरहेका छन्।
भ्रष्टाचारको अन्त्य, भ्रष्टाचारको अन्त्य, भ्रष्टाचारको अन्त्य। बसेर साधु सबैजना बस्नुहोस् न, बसेर खिच्नुहोस् के, बस्नुहोस् सबैजना। यो कोलो त्योभन्दा पछाडि लाने बस्नु, त्योभन्दा पछाडि लाने।
आफ्नै स्वार्थको लागि।
लिडरै भएन, कसले सहनु पनि कसले सहनु हो होस् भन्दा भन्दै मेरो अभिनव सिद्धौला। हजुर, अब बेसिकली स्लोगनले भने जस्तो इनफ is enough. अब अहिले नभए कहिले होइन, आफूलाई सोच आयो, सब साथीहरू पनि जोस्यौँ, लिडरै भएन, हामीलाई पनि चित्तै बुझेको छैन। एभ्रिथिङ is monopoly, यता आफ्नै कब्जामा जे पनि गर्न खोज्नु भएछ, हामीलाई पनि अत्याचारै भइसक्यो नि त। हजुर हजुर हजुर। नो, गुड लिडर त चाहिन्छ हजुरको, बट गुड लिडर चाहिँ अहिलेसम्म अब कोही उठ्नु नै भएको छैन। र बेसिकली हामीलाई जस एउटा सिस्टमेटिक इन्भाइरोमेन्ट, हामीलाई बस्न रुल्स रेगुलेसन्स राम्रो भएर हामी स्पेसली यङ्स्टर्सलाई नेपालै बसेर के गरौँ भन्ने सोच भएको मान्छेहरूलाई अलिक सहज बनाइदिनु पर्ने भन्ने मात्रै सोच छ हाम्रो चाहिँ बेसिकली। हस्, thank you so much.
नेपाली युवा, भ्रष्ट नेता चाहिँदैन, भ्रष्ट नेता चाहिँदैन, जनता लुट्न पाइँदैन। स्कुल स्कुलबाट उठ, कलेज कलेजबाट उठ, स्कुल स्कुलबाट उठ, कलेज कलेजबाट उठ, यो देशको मुहार सेनालाई उठ। स्कुल स्कुलबाट उठ, कलेज कलेजबाट उठ, स्कुल स्कुलबाट उठ, कलेज कलेजबाट उठ, यो देशको मुहार।
पनि हेर्नु पर्ने त हुन्छ होइन, तर अहिले चाहिँ के भयो भन्दाखेरि अहिले अब पारा धेरै सक्यो के, अब सकिँदैन के सहन, कति सहन के, हामी देश नै छोड्न पर्ने बाध्यता त्यो कस्तो बाध्यता हो के। हामीलाई पनि त हाम्रो देशमा बसेर के गर्न मन लाग्छ नि त होइन। म पनि भर्खरको मान्छे होइन, मलाई नि यही आफ्नो देशमा बस्न मन छ, तर अहिलेको देखेर मलाई बस्नै मन लागेन के, म नै अब देश छोड्छु नै भनेर सोचेको के।
जस्तो यो आन्दोलन तपाईँ आज आउँदै गर्दाखेरि आज त निकै धेरै युवाहरू आउनुभएको छ होइन, आन्दोलन भइरहेको छ।
हजुर
अब यो आन्दोलनले भोलिका दिनमा मूर्त रूप पाउँछ कि पाउँदैन, यसको नतिजा के हुन्छ, यसको नेतृत्व कसले गर्छ?
पाउँछ, नेतृत्वमा त्यस्तो फरक पर्दैन हामीलाई होइन। हामी कोही नेतृत्व कोही मान्छे उठेर भनेर हामी आएको होइन, हामीलाई यो धेरै भएर आएको होइन। जहाँ जान सक्छ जाला होइन, तर जबसम्म यिनीहरू सबै जाँदैन नि, यो ओली प्रचण्ड जो जो होस् जो जाँदैन नि, हामी छोड्दैनौँ कि। हामी जहिले आउँला जहिले बसौँला, तर यो सबै भएरै सकेरै हामी जानुपर्छ क्या। नेतृत्वको हामीको अपेक्षामा छैनौँ, त्यही हो। हस्, जय नेपाल।
पर्टिकुलर नेताको नाम लिएर चोर भनेर हामीले केही पाउने छैनौँ। हामीले भ्रष्टाचारी छोड, भ्रष्टाचार छोड, देश छोड भनेर नारा भनेको छ। भ्रष्टाचारीलाई यो देशबाट भगाउने हो। कुनै पर्टिकुलर नेतालाई मात्र तोकेर यहाँ कुनै पार्टीको सङ्गठन चलिरहेको छैन। हामी भ्रष्टाचारलाई यो देशबाट हटाउनको लागि यहाँ जुटेका छौँ र हामीले के आवश्यक छ भने बुझ्नको लागि हामीले परिवर्तन खोजेको छौँ। कुनै दङ्गा, कुनै हुलबाजी, एक दिनको नाराबाजी होइन। यो एकदमै सस्टेनेबल परिवर्तनको लागि आज हामी सबैजना यहाँ भेला भएको छौँ र आवश्यक छ सम्पूर्ण युवा जमातले बुझोस्। यहाँ हामी बाइक पड्काउन, नाराबाजी गर्न मात्र आएका होइनौँ। साँच्चीकै परिवर्तन खोज्नु भएको छ भने
तपाईँहरूको आजको स्पष्ट माग चाहिँ के हो भन्नुहोस् त?
आजको स्पष्ट माग के हो भन्दाखेरि सोसियल मिडिया ब्यान गरेर मात्र हुँदैन, मान्छेको वाक स्वतन्त्रता छ, त्यो स्वतन्त्रताको सरकारले पनि रेस्पेक्ट गर्नुपर्छ।
आन्दोलन
यो सोसियल मिडिया ब्यान गर्दैमा रोस्टर गरेन भनेर कुनै आधार दिएर मात्र ब्यान गर्न मिल्दैन। सो यसको लागि चाहिँ के चाहिँ हुन्छ त प्रपर सल्युसन त्यो निकाल्नु पर्यो। सोसियल मिडिया ब्यान गरेर के गर्नु त, हामी हेर्न सक्छौँ होइन।
सरकारले त नियमनको लागि बन्द गर्यो भनेको छ नि त।
त्यसो भए सरकारले नै किन पोस्ट गरिरहेको छ त त्यही फेसबुक अकाउन्टबाट, त्यो पनि त हेर्नु पर्यो। दीर्घकालीन सल्युसन के हुनसक्छ भन्नेतिर हामी लाग्नु पर्यो क्या। त्यही
हजुर, तपाईँहरू सरकारलाई के भन्न चाहनुहुन्छ? तपाईँहरू के छ चुनौती?
पहिलो कुरा त निकायहरू बनेका छन्, त्यो निकाय स्वतस्फूर्त रूपमा क्लिन हुनुपर्छ। कुनै पनि पार्टीले ब्याक गरेको, कुनै पनि भ्रष्टाचारीबाट कुरूप हुनु भएन, करप्ट हुनु भएन। हाम्रो पहिलो माग त्यो रहेको छ। त्यसपछिको कुरा भनेको सोसियल मिडिया ब्यान गरेर कुनै पनि परिवर्तन आउँदैन। मान्छेलाई फ्रिडम अफ स्पिकिङ छ, फ्रिडम अफ चोइस छ, बोल्न पाउने अधिकार मान्छेको रहेको छ र सोसियल मिडिया एकदमै महत्त्वपूर्ण माध्यम हो। त्यो भनेको
भनेपछि यो सरकारले तपाईँहरूको बोल्न पाउने अधिकार तपाईँले मुख बन्द गर्यो भन्नु खोज्नुभएको हो?
सोसियल मिडिया ब्यान गर्नु त्योभन्दा कम हुन सक्दैन।
केही पनि चान्सेस छैन कि।
सबैजना बसेर शान्तपूर्वक तरिकाले के युवा बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, युवा बेच्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, युवा बेच्न पाइँदैन, यस्तो सरकार।
टाउकेहरू पद छोड, पद छोड, पद छोड, टाउकेहरू पद छोड, टाउकेहरू पद छोड।
नेपाली जनता के भन्छ?
नेपाली युवा, जेनजी युवा, नेपाली जेनजी युवा के भन्छ भनेर भन्नु ल।
के भन्छ? केपी ओलीलाई के भन्छ?